हेलो नमस्ते सबैजनालाई होइन। अनि आज म फेरि नयाँ भिडियो लिएर धेरै दिनपछि मेरो भिडियो आयो होइन, किनकि म अलिक यो बोल्नु पनि सकेको थिइनँ, मजाले बोल्नु पनि सकेको थिइनँ, त्यो भएर भिडियो नै अलिक मजाले हाल्नु सकेको थिइनँ। अनि मेरो एक्जाम पनि चलिरहेको थियो, अनि त्यो भएर एक्जामको कारणले पनि भिडियोहरू हालेन होइन। अनि आज चाहिँ म अब दसैँ आउनु आँट्यो, त्यही भएर म माथि नराम्रो हाम्रो गाउँ आएको थिएँ होइन। यता ठुलोबाको घरनिर, यता ठुलोबाको घर र हिजोदेखि यता ठुलोबाको घर बसिरहेको छु, हिजो बेलुका आइपुगेको होइन। अनि यहाँनिरको भ्यूहरू पनि एकदम राम्रो देखिरहेको छ होइन। हिमालहरू, यी हिमाललाई खै के भन्छ थाहा छैन, अघि बिहान चाहिँ राम्रो देखिरहेको थियो, अहिले अलिक त्यो बादलहरू अलिक छिक्यो, नभए राम्रो देखिरहेको थियो होइन। गोल्डेन हिमाल जस्तै देखिरहेको थियो, गोल्ड कलरको हिमाल जस्तै। अनि यतातिरको भ्यूहरू पनि एकदम राम्रो छ होइन। अनि आज चाहिँ अब हाम्रो मेन काम भनेको चाहिँ घर लिप्नु पर्ने छ होइन, घर गएर लिप्नु पर्ने छ। अनि यो भिडियो हेर्दै जानु होला अन्तिमसम्म। आज चाहिँ होइन सोमबार परेर घर लिप्न पाएन होइन। अनि त्यो भएर अब यहाँ ठुलो बाबाकोमा हामीले खानासाना खाइसक्यौँ। अब मैले खानासाना खाइसकेर अब चाहिँ म चाहिँ तल घरमा सफा गर्नु गइरहेको छु। अब दसैँ तिहारमा धेरैजना मान्छेहरू आउनुहुन्छ नि त तल घरमा नि, अनि त्यो भएर तल घरलाई नि अलिकति मिलाउनु पर्छ, यताउति गर्नुपर्छ। त्यो भएर म तल घर चाहिँ जाँदैछु अब मिलाउनलाई। अनि आज सोमबार परेको कारण घर लिप्नु पाउँदैन अरे यहाँनिर यस्तै परम्परा चल्दै आएको रहेछ। त्यही भएर घरहरू चाहिँ लिप्दिनँ, तर घर चाहिँ सफा गर्छौँ। ठुलो मान्छे मुनि गइसक्नु भएको छ, अनि घाँसहरू उखालेर घरहरू सफा गर्छौँ। अब चाहिँ टक्कलाई घर आइपुग्यो होइन। अनि घर आइपुगेर चाहिँ यहाँ सफा गर्दैछौँ होइन। अनि हामीले माथि पनि सफा गरिसक्यौँ टक्क लगाएर। माथि चाहिँ हामीले माथि चाहिँ चियाहरू खाने अनि हावा खाने ठाउँहरू बनाएको छौँ। माथि चाहिँ यस्तो ठाउँ छ है। अनि यो धेरै दिन, धेरै कति धेरै वर्षै भयो होला सायद। अनि यहाँ माथितिर सफा पनि गरेको थिएन, अनि त्यही भएर योहरू सब फुटेको रहेछ। अनि भोलि हामी योहरू पनि लिप्छौँ। अनि यसरी फुटेको छ। अनि यहाँ हावा खाने ठाउँ राम्रो छ है, चियाहरू खाने ठाउँ। अनि यहाँ चाहिँ हामीले सफाहरू गरिसक्यौँ। अनि सफा गरेर चाहिँ यहाँ कार्पेटहरू ओछ्यायौँ। अनि यहाँ चाहिँ मौरीहरू थियो कि, मौरीहरू पनि घुमिरहेको थियो यसरी। अनि यहाँ चाहिँ मौरीहरू थियो, मौरीको झरी थियो। अनि ठुलो बारेर मिलाइदिनु भयो। अनि अब मुनि सफा गर्दैछौँ, भोलि यहाँ लिप्ने, किन आज शनिबार लिप्नु मिल्दैन अरे। अनि यहाँ चाहिँ भ्यू पनि राम्रो देखिन्छ है। यो चाहिँ नराम्रो भ्यू है। अब चाहिँ मुनि गएर हामी सफा गर्नेछ। अब चाहिँ हामी मुनिको चाहिँ यति फोहोरै फोहोर छ होइन। अनि यतानिर चाहिँ यो दाउराहरू पनि छ है। यहाँ योहरू पनि सबै सफा गर्नुपर्छ। अनि यहाँनिर चाहिँ यो चाहिँ दाउरा स्टोर रुम हो, तर होइन अब यो चाहिँ अब हामी पनि आयौँ। अनि यो चाहिँ भाइ हाम्रो लागि रुम बनाउने अरे यो चाहिँ। अनि यो पनि हामी भोलि कि पर्सितिर सफा गरेर यहाँ पनि रुम बनाउँछौँ। अनि योहरू चाहिँ निकाल्नु पर्ने छ, तर अहिले निकाल्दैनौँ, किन यहाँ म एक्लै मात्र छु अहिले काम गर्ने। अनि भाइहरू मात्र छ सानो सानो भाइहरूले के गर्नु सक्दैन। अनि अब अहिले चाहिँ हामी यहाँ, म चाहिँ यहाँ बढाउँछु अहिले। यो धेरै दिन घरहरू सफा नगरेर फोहोर धेरै निक्लिरहेको छ यहाँ। अस्ति एकपल्ट आएर घरहरू लिपेको थियौँ। अनि अहिले चाहिँ अब यहाँ ठुलो भाइहरूले कुनै कुनै बेला सफा गर्नुहुन्थ्यो, त्योहरू धेरै फोहोर निक्लिरहेको छ। योहरू पनि सबै फोहोरै फोहोर छ। यो माथिको किचन हो है। अनि अब दसैँमा यहाँनिर पूजाहरू पनि हुन्छ अरे यहीँ किचनमा होइन। अनि त्यसपछि यो धेरै दिनबाट अस्ति हामीले घर लिप्देखि एक दुईपल्ट मात्रै लिपिदिनु भएको छ ठुलोबाले। अनि त्यही भएर यहाँ चाहिँ पुरै ढुसे कि के भन्ने लागेर कि यस्तो यस्तो भएको छ है। अनि यो सबै सफा गर्दैछौँ हामी चाहिँ हजुर। अनि यहाँ माथि चाहिँ किचनको स्टोर गर्ने ठाउँहरू होला सायद, ठाउँ चाहिँ यस्तो यहाँ माथिको चाहिँ।
अब चाहिँ यहाँ पनि सफा गर्ने हिजो भर्खर चाहिँ सबै राखेर हिजो भर्खर चाहिँ ठुलो बा आएर यहाँनिर यो घर लिप्न आँट्नुभएको रहेछ। अनि हामी आयौँ अनि त्यसपछि मलाई लिन आउनुभएको थियो ठुलो बाले मुनि। अनि हिजो आएर यहाँनिर के भन्छ त्यो जमरू कि के राखेर जानुभएको छ अनि जाँड बनाएर जानुभएको छ। अनि अब यहाँ बढाउन आँटेको, सफा गर्न आँटेको, तर यहाँ पुरै चिसो चिसो भइसक्यो। यो चिसोले अनि कति दिनदेखि आगोहरू नबालेर यहाँ पुरै यस्तो फोहोरहरू छ। यो सबै म चाहिँ सफा गर्दैछु। अब दसैँ पनि आउनु आँट्यो है। अझै सबै बढाइसक्यो रुमहरू पनि होइन। अनि अब यो फोहोर चाहिँ बाहिर फाल्न आँटेको छु। अनि म तपाईँहरूलाई एउटा स्पेसल चिज देखाउन आँटेको छु यहाँ। यो चाहिँ एकदम स्पेसल चिज हो है, यो एकदम स्पेसल हो, कसलाई चाहिन्छ होइन, एकदम स्पेसल चिज हो। यो चाहिँ के हो थाहा नै होला, गोर्खा खुकुरी यसमा, तर धार चाहिँ छैन है। यो चाहिँ ठुलो यो बाजेहरूले बनाउनु भएको होला। अब योहरू पनि सफा गर्छौँ भोलि चाहिँ। यहाँनिर टक्कलाई पोचा लगाउने, ए के भन्छ यसलाई लिप्ने हो होइन, किन आज सोमबार भएर लिप्नु मिलेन। यहाँ जालीहरू पनि पुरा यसो लागेको छ कि कोही नबस्ने भने जालीहरू पनि यसो लागेको छ। अब त्यसलाई बाहिर फाल्नुपर्छ। यस्तो छ ठाउँमा। फाइनली घरभित्रको सफाहरू सबै भयो होइन, साफ सुग्घर सबै भयो। भोलि घर लिपिन्छ। यहाँनिरको साफ सुग्घर भयो। अब चाहिँ आज पुरा चर्को घाम लागिरहेछ। अघि बिहान ठुलो मम्मीले यता अलिअलि यतानिर घाँसहरू उखालिदिनु भयो यहाँ यतातिरको। यहाँ चाहिँ भ्यू पनि राम्रो देखिरहेको छ कि। यहाँ यता आउनु चाहिँ हर्सिङ डाँडा पनि घुम्ने ठाउँ राम्रो छ है। यहाँ नि घाम पनि पुरा आज चर्को लागिरहेछ, त्यो भएर चाहिँ आज एकदम भ्यू पनि राम्रो भएको होला। अब यतानिर घाँसहरू उखाल्नु पर्छ। यहाँ चाहिँ ठुलो मम्मीले घाँसहरू उखालिदिइसक्नुभयो। अनि अब यताको घाँसहरू थोरै थोरै हामीले उखाल्नु पर्ने छ। यो चाहिँ हाम्रो घर हो है, गाउँको घर। यस्तो छ गाउँको घर चाहिँ बाहिरबाट चाहिँ। ठुलो मम्मीले चाहिँ यहाँ चाहिँ पुरै सफा गरिसक्नु भएको रहेछ। अनि यति चाहिँ सक्नु भएन रहेछ, अनि धेरै सफा गर्नुभयो उहाँले। अनि अब म चाहिँ यति सफा गर्न आँटेको छु। अनि सबैजनाले एउटा दबाई पनि यहाँ पाइसकेको छु मैले। कहाँ गयो लट्ठी? एउटा दबाई देखाउन आँटेको छु तपाईँहरूलाई, स्पेसल दबाई हो कि होइन थाहा चाहिँ छैन। यहाँनिर छ एउटा। स्पेसल दबाई हो कि होइन थाहा भएन, तर यो स्पेसल दबाई हो कि होइन, यो के भन्छ यसलाई, चिप्ले किरा होइन होला। यो त अर्को लामो लामो हुन्छ, त्यो चाहिँ दबाई होला सायद, यो चाहिँ होइन। घाँस अब उखाल्ने पुरै अब कति वर्षदेखि यहाँ कोही नबसेर होला, पुरै पुरै भएको छ। त्यो टक्क लगाएको घाँसहरू पनि उखालिसक्यो होइन। अनि यहाँबाट चाहिँ एउटा कुन खोला हो थाहा भएन, पुरा खोलाको साउन्ड राम्रो साउन्ड आइरहेछ, पौडी खेल्न मन लागिरहेछ होइन।
अब चाहिँ यता सबै काम सक्यो, अब चाहिँ गएर रेस्ट गर्ने हो। अब भोलि बिहानको काम छ बाँकी, अरू त सकिहाल्यो। हातहरू यहाँ धुन्छ। यहाँ गाउँको पानी चाहिँ एकदम चिसो हुन्छ। टक्क लगायो भने मुनि घर सफा गराइसक्यौँ है। एकैछिनमा क्लाइमेट चेन्ज भएर पानी पर्न आँट्यो। अब चाहिँ परतिर चाहिँ घामै लागिरहेछ अलिअलि, र चाहिँ पुरा पानी पर्न लागिसक्यो।